यस्तो बनाइदियो। पहिला यस्तो थियो, अहिले चाहिँ यत्तिको हालिदियो। Hello everyone, welcome to back new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। भन्दा पनि आजभोलि त सन्चो भइसक्यो, लगभग 4-5 दिनै भयो मलाई सन्चो लाग्न। अनि 4-5 दिनसम्म मैले भ्लग पनि बनाएन अनि केही पनि गरेन के। यता जिब्रो पाकेको भित्र अनि ज्वरो आएर अनि हैरानै भयो भने 4-5 दिनसम्म। 4-5 दिनसम्म भ्लग पनि गरेन। अनि आज बल्ल फ्रेस भएर आज बल्ल भ्लग गर्दैछु मैले, आज बल्ल भ्लग गर्दैछु। अनि हिजोदेखिबाट मौसम एक हप्तासम्म नै पानी पर्ने भनेको छ अरे मौसम विज्ञले। अनि त्यो भएर नि अस्तिसम्म त घाम लागेको थियो, अनि हिजोबाट चाहिँ घामको दर्शन देखेको छैन। अनि हिजोबाट चाहिँ हिजो दिनभरि पनि बिहान पख एकछिन पानी पर्यो अनि बेलुका पख पनि पानी पर्यो। दिउँसो चाहिँ यस्तै पुरै अँध्यारै अँध्यारो जस्तो गर्यो। साँझको उही 6 बजे त 8 बजे जस्तो राति भएको थियो, अनि त्यो भएको थियो। म चाहिँ अहिले चाहिँ अब बिरामीबाट उठिसकेपछि यहाँ आएको। यहाँ मैले काँक्रो लगाइदिएको थिएँ मकै सानो सानो हुने बेला। त्यो काँक्रो त अहिले कता छ भन्ने बेला भयो कि क्या, यस्तो भएको छ काँक्रो त सानो खालको। के भयो त यो मलै नपाए जस्तो बोट पनि यस्तो भएको छ काँक्रो पनि। अनि यसलाई मैले आज के भन्छ त्यसलाई, त्यो झाल बनाइदिने, ठ्याङ्ग्रो बनाइदिने सोचिरहेको छु। सानै भए पनि फल्ला नि त। अनि पोहोर परार साल चाहिँ हाम्रो काँक्रो हुन्थ्यो, घरमा काँक्रो जति खायो नि क्या, त्यस्तो खालको हुन्थ्यो भने चाहिँ यो पालि फेरि म आएर किन काँक्रो नै फलेन हाम्रो घर। अनि म आउनुभन्दा अगाडि झाल त थियो, अनि त्यो काँक्रो पनि फलेन, फुल मात्रै लाग्यो अनि छिनालेर फालिदिउँ। अनि यहाँ रोपेँ दुई तिनचोटि मैले रोपेको फल्छ कि भने राम्रो हुन्छ कि भनेर म दुई तिन ठाउँ यहाँ रोपेँ, अलि पर रोपेँ, अलि यता पनि रोपिदिएको थिएँ। अनि त्यो पनि कुनै भएनन् क्या। यो चाहिँ दुईवटा मात्रै जागा रहेछ, 4-6वटा बीज रोपेको दुईवटा जागा छ। अनि त्यो पनि हेर्नु न, त्यो मर्ला जस्तो यत्रैको निस्किएको छ क्या। के भयो होला त योपालि बर्खा लाएर गाउँमा भएर पनि काँक्रो खान पाइएन क्या। अनि त्यो भएर नि यसलाई अब पहिला झार फालिदिनु पऱ्यो। अनि झार फालेर अनि हिजो त्यहाँ ल्याएको छ त्यो उसको ढौटीको त्यस्तो भएको झ्याङ्टाहरू ल्याएर आउनु भएको छ आमाले, त्यसलाई चाहिँ गाडिदिनु पऱ्यो क्या आज। अनि अहिले चाहिँ मैले यो खुर्पाले यो काँक्रोको वरिपरि भएको झारलाई काटिदिन्छु। अनि यस्तो भयो भने अझै यो बुढो हुनलाई ऊ होला नि त, त्यो भएर पनि यसलाई मैले वरिपरिको फलाम लगायो भने चाहिँ फेरि तितो हुन्छ भन्छन्, त्यो भए नै होस्। घाँस काट्न आउने फेरि मलाई त्यति धेरै फालेन मैले, यता वरिपरि यो भएको वरिपरि यो घाँसले गर्दा पनि यो जेलिन पाएको छैन भनेर गराइदियो। अनि अब चाहिँ मैले ल्याउँछु यसमा गार्ने, यसलाई रुखो चर्ने बनाउनु पर्यो। हो यहाँ छ। अनि यसलाई चाहिँ आज अब यहीँबाट फालिदिनु पाए नि हुन्थ्यो। ल समात। पाइपमा लागेर पाइपै भाँच्छ लाग्यो, पानीको पाइप। अब त बोकेरै लानु पर्यो। ल अहिले यति नै बस्छ, अर्को लिएर आउँछु म।
काँक्राको झाल चाहिँ यत्तिको बनाएँ मैले। अब यत्तिको भएर राम्रोसँग सुध्रेर फल्यो भने यस्तो फलिहाल्ला यति पनि। अनि यस्तो बनाइदियो। अब पहिला यस्तो थियो, अहिले चाहिँ यत्तिको हालिदियो। अब फल्ने लागेपछि फल्छ, नफल्ने लागेपछि फल्दैन। अब सेल हेर्नु न, सेल फेरि हाम्रोमा सेल एक परात हालेको अस्ति, अनि 2 गतेतिर एक परात सेल हालेको, अब यति बच्चा छ अझै। आज 5 गते भइगयो नि, यति बचिरहेछ। यही हो अब नास्तामा खाने। भात लागि हो छैन। अब के हेर्छस्? अनि फेरि मनि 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 किन पछाडि पछाडि लागेको छ त क्या? मसँग केही छैन त, अनि किन पछाडि पछाडि? अहिले चाहिँ म भाटा टिप्न आएको छु। भाटा चाहिँ छन् कि छैनन् अब। खुर्सानी त दामी फलिएको छ, भाटाभरि फलेको छन् कि नै है। थालै लिएर आएको छु फेरि मैले। ल यहीँ बस अब। फल्नु त फल्या रहेछन् है। गयो यार, त्यही पनि ठिक्क हो। कताबाट लागेको छ त? निर्मला आज व्रत हुन् फेरि, अनि त्यो भएर नि आमा छोरालाई मात्र यति पाँच छवटा भए भइजाला भन्ने। छ यसले फेरि केही गर्न दिन्नन्, न तरकारी काट्न दिन्छन्, न बाहिर केही गर्न दिन्छन्। पिठै गर्ने त आज लर मसँग लर। निर्मलाले यहाँ पूजा कोठा बनाएर पूजा गरिरहेछन्। साउनको महिनादेखिबाट सोमबारे व्रत बसिराखेका छन्।
काम नै छ।
काम भइहाल्छ र।
हिजो टिको लगाइछु अब।
ए, खस्यो।
लाग्दैन है। बाङ्गो हुन्छ फेरि।
कतिचोटि लगायो त?
तिनचोटि। कतिचोटि लगायो भन न।
तिन छचोटि भयो, तिन।
होइन, तिन भयो। ए, उता ल्याउनु।
पैसा खै त?
पैसा त अब पति परमेश्वरले त पैसा दिएन, हामीले पैसा माग्ने।
खै ल्याऊ, प्रसाद दिएको थिएन मलाई, बिर्सेँ नि।
दिए त होइन। आमा टिको लाउन आउनु।
भन्छु। साउनको महिनाबाट स्टार्ट गरेका छन् यिनले व्रत बस्न। अनि सोमबार सोमबार व्रत बसेपछि राम्रो हुन्छ भनेर अनि सोमबार सोमबार व्रत बस्ला छन्। आज फर्स्ट सोमबार व्रत बसिन्। अनि मलाई टिका सिका पनि लगाइदिन्। अनि राम्रो कुरो हो व्रत बस्नु त। अनि गाइज, अब निर्मला आज व्रत भइन्, अब आमालाई कि ग्वाला पठाउनु। अनि म चाहिँ आज अब फेरि ग्वाला जान्छु। हिजो अस्ति गएर, हिजोबाट जान लाग्यो म, बिरामी भएबाट 6-7 दिनसम्म ग्वाला गइनँ। अनि हिजोबाट बल्ल स्टार्ट गर्दैछु जान। अनि त्यही नै हो, भिडियो चाहिँ अब धेरै लामो हुनसक्छ होइन। अनि किनकि अब दिनभरिकै बनाइदिनु पनि सकिन्छ, तर हेर्ने बेला पनि बोर लाग्छ नि त। अनि त्यो भएर पनि अनि भिडियो पनि लामो हुनसक्छ। आजलाई चाहिँ भिडियो यति नै। भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने चाहिँ लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। भेटौँला नेक्स्ट भ्लगमा। Bye bye.